आज लगभग दिन हामीले बितायौँ गाडीधुरा थानामा। धेरै लामो समय भयो। केही नानीहरूलाई केही व्यक्तिहरूले सोसियल मिडियामा बात गरेर भेटेर एउटा 35 वर्षको मरदले भनौँ लगभग 19 वर्षको नानीलाई उसको जालमा फसाएर उसलाई आज भगाउँदै गरेको अवस्थामा दुईजना नानीहरूलाई हाम्रो पहाडको छोरीहरूलाई मधेसमा भगाउँदै गरेको अवस्थामा हामी दिनभरि लागेर आज त्यो नानीहरूलाई उद्धार गरेर उहाँहरूलाई परिवार पक्षलाई फर्काउँदैछु। विशेष नानी को हो, उहाँको परिवार पक्षको हामीले विस्तृत जानकारी भन्न चाहँदैनौँ। पोख्रेबुङ निवासी थियो। तर एउटै कुरो हामी यो आजको दिनभरिको हाम्रो कसरतबाट सम्पूर्ण समाजलाई, हाम्रो पहाडलाई विशेष गरी भन्न चाहन्छौँ, यस्तो घटनाहरू दोबारा हुनसक्छ। सोसियल मिडियामा हाम्रो मानिसहरूलाई धेरै प्रकारको केटाहरूले अननेसेसरी अनवान्टेड कुराहरू भनेर तपाईँहरूलाई लोभ लालच देखाएर फकाउनु सक्छ। तर अवेर हुनुहोस्, गार्जेनले पनि जिम्मा लिनुहोस्, उत्तरदायित्व लिनुहोस्, नानीहरू के गर्दैछ, नानीहरू कहाँ जाँदैछ भन्ने कुरो तपाईँहरू वास्ता गर्नुहोस्। आज उहाँहरूको परिवार पक्ष पनि धेरै कसरत भयो बिचराहरू। अहिले लगभग भर्खर हामीले निक्लिनु यो समय लगभग 8:30 बजी अहिले राति हामीले उहाँहरूलाई सबै कुरो मिलाएर पठाउँदैछौँ र सम्पूर्ण परिवार पक्ष, पहाडको सम्पूर्ण छोरीहरू, नानी छोराहरू पनि अवेर हुनुहोस्। यस्तो प्रकारले फेसबुकमा अनवान्टेड सपना, झुटो आशा देखाएर तपाईँहरूलाई फसाएर मधेसतिर लगेर कुनै पनि प्रकारको तपाईँहरूमाथि नराम्रो घटना हुनसक्छ। र सम्पूर्ण पहाडवासी, सम्पूर्ण गार्जेनहरू आफ्नो छोराछोरीलाई तपाईँहरू अवेर भएर छोराछोरीलाई याद गरेर वास्ता गर्नुहुन्छ भने सबैलाई निवेदन गर्न चाहन्छु र यस्तो दोबारा घटनाहरू नहोस्। हामी छौँ, हामी हाम्रो पक्षबाट हामी युवा युवतीहरूलाई हामी बचाउन प्रयास गर्छौँ। तर कोही बेला हामीलाई विदाउट इन्फर्म हामीलाई थाहा नपुग्ने यस्तो घटनाहरू भयो भने बचाउने मान्छेहरू भइदिनु असुविधा हुन्छ। र आज हामी दिनभरि विचार नानी सेमिकाको एनजिओको र हाम्रो थ्रुबाट एउटा राम्रो कसरत गरेर आज दिनभरि लगाएर उद्धार गरेर परिवार पक्षले ह्यान्डओभर गर्दैछौँ। यस्तो दोबारा घटना पहाडमा नहुनलाई चाहिँ सम्पूर्ण परिवार पक्ष नै अवेर हुनुहुन्छ भन्ने म सबैलाई निवेदन गर्न चाहन्छु। विशेष हामी गाडीधुरा थानालाई पनि धेरै आभारी छौँ। उहाँहरूको पूर्ण सहयोग भयो, उहाँहरूको पुरा टिमले कम्प्लिटली सपोर्ट गर्दाखेरि आज नानीहरूलाई उद्धार गर्न हामी सक्षम भएका छौँ। र फेरि पनि हामी दार्जिलिङ पुलिस अथवा गाडीधुरा पुलिसलाई हामी हृदयबाट पनि धन्यवाद दिन चाहन्छौँ।
र चाहिँ परिवर्तन सबैजनालाई है, अङ्कलले जसरी डिटेल सबै दिइसक्नु भएको छ है, दुईजना नानीहरू चाहिँ उद्धार गरेर अब घर पनि लाने बेला भयो, 8:30 भइसकेको छ। र सबैलाई चाहिँ हामी के भन्न चाहन्छौँ है, स्पेसली हाम्रो छोरी चेलीहरूलाई चाहिँ भन्दा चाहिँ हेर्नुहोस्, काम है, जब is very necessary होइन, इम्पोर्टेन्ट हो जब होइन। अहिले पढिसकेपछि 12 सकेपछि डेफिनेटली सबैजना स्किल्सपट्टि जान्छ काम गर्नेमा है। तर काम भन्ने साथ होइन, राम्ररी सोधखोज नगरिकन है, एन्क्वायरी नगरी, पेरेन्ट्सलाई इन्फर्म नगरेर है, पेरेन्ट्सलाई त्यो कहाँ काम गर्दैछु के गर्दैछु त्यो भेटघाट नगराइकन एक्कासी घरबाट काम भन्ने बित्तिकै उछिटेर मधेसतिर जानु चाहिँ एकदमै यो चाहिँ है रङ हो। किन भन्दा भोलिको दिनमा तपाईँहरूलाई नै असुविधा हुनसक्छ है। किन कसैको पनि पेरेन्ट्स, कसैको पनि आमा बाबाले चाहिँ आफ्नो छोराछोरी नराम्रो होस्, आफ्नो छोराछोरी नराम्रो बाटोमा फसियोस् त चाहँदैन नि त। तर हाम्रो नानीहरूलाई हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ आफ्नो आमा बाउले एक दुई शब्द भन्दामै है काम गर्नु गइहाल्छु म पोको बोकेर भनेर हिँड्ने पनि होइन। भोलिको दिनमा फेरि त्यही आमा बाउ तपाईँलाई खोज्दै खोज्दै आउनुपर्छ। किन भन्दा आजको दिनमा तपाईँहरूलाई थाहा छ छोरी चेलीको पुरा वुमेन ट्राफिकिङ चलिरहेको छ। हिजो अस्ति मात्रै सिलगढीको जङ्सनमा पनि है 22 देखि 30 जना है नारीहरूलाई उद्धार गरिएको छ। त्यसरी नै काम गर्नु भनेर लगेर चाहिँ बेचबिखन हुने बेलामा चाहिँ उद्धार गरिएको छ। र त्यसैले प्लिज तपाईँहरू यो है, तपाईँहरू अहिले फेसबुक मिडिया सबै चलाउँछ, तर पनि हाम्रो नानीहरू कतिवटा यस्तो कुरामा है भ्रममा परेर यसरी फसिन जान्छ। तर thank God आज है उहाँहरू यसरी भेटघाट भएर चाहिँ सबै कुरो भएर उहाँ नानीहरू त्यस्तो ठाउँमा पुग्नु पाइएन। तर भोलिको दिनमा जो पनि यस्तो हुनसक्छ। सो प्लिज है तपाईँहरू जब मात्रै नगरेर चाहिँ आफ्नो सेफ्टी पनि हेर्नुहोस् होला। र साथै पेरेन्ट्सले पनि नानीहरूलाई है क्लोज हुनुहोस् अलिकति पेरेन्ट्सहरू नानीहरूसँग। किन भन्दा हिजो आज पेरेन्ट्स आफ्नो फोनमा खाना खाएपछि मस्त हो, नानीहरू आफ्नो फोनमा मस्त हुन्छ, अन्त आमा बाउको बिचमा त्यो बन्डिङै छैन। र बन्डिङ नहुँदा चाहिँ छोराछोरीले आमा बाउलाई भन्नै सक्दैन कि उसलाई के चाहिरहेको छ, उसले के गर्न चाहन्छ, ऊ कहाँ काम गर्न जाँदैछ भनेर। त्यसैले अभिभावकहरू पनि आफ्नो नानीहरूसँग एउटा सम्बन्ध बनाउनुहोस् है। त्यो भन्छ नि family which stays together, which eats together stays together क्या, खाना खाँदा सबै सँगै खानुहोस्, फोन नचलाइकन बात मार्नुहोस्, नानी तेरो के छ है, कसको के छ भनेर, र सम्बन्ध राम्रो बनाउनुहोस् र तपाईँहरू सचेत बस्नुहोस् है। भोलिको दिनमा हाम्रो छोरीचेली यस्तो चिजहरूमा नपरोस्। साथै तपाईँहरू प्लिज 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 है, तपाईँहरू चाहिँ यो जब्सहरू मात्रै नहेरेर चाहिँ एकदम इन्क्वायरी गर्नुहोस्, अन्त पेरेन्ट्सहरूलाई चाहिँ अलाउ पनि गर्नुहोस् होला है। Thank you.